रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
त्रिपक्षीय शक्ति सङ्घर्षका कारण फुटको सङ्घारमा रहेको नेकपा नेताहरू निकासको खोजीमा बिहानैबाट छलफलमा। महाधिवेशनको परिमार्जित कार्यतालिकालाई अन्तिम रूप दिने कंग्रेसको केन्द्रीय समिति बैठक बस्दै। कोभिड-19 संक्रमणका कारण कक्षा 11 को अन्तिम परीक्षा पनि नहुने निश्चित। अन्तिम मूल्याङ्कन गर्ने जिम्मा विद्यालयलाई दिने राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको निर्णय। कोभिड-19मा प्रयोग गर्न भन्दै मलेरिया र एचआईभी विरुद्धका औषधिमाथि भएका परीक्षण प्रयास तत्कालका लागि स्थगित गर्ने WHO को निर्णय। कुनै पनि समय खोपको अस्वीकार हुने भविष्यवाणी गर्न मूर्खता हुने भनाई। र इङ्ग्लिस प्रिमियर लिग फुटबलका पछिल्ला खेलमा Leicester City, Chelsea, Manchester United र आर्सनल विजयी। बायर्न म्युनिखद्वारा कीर्तिमानी 20औं पटक जर्मन कप फुटबलको उपाधिमाथि कब्जा। नमस्कार, कान्तिपुर डायरीका साथमा दिवा र म अनिल। समाचार अब विस्तारमा।
पार्टीभित्र चर्किएको शक्ति संघर्ष र अन्तर्विरोध कम गर्न सत्तारूढ नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालबीच आज पनि छलफल हुँदैछ। स्थायी समितिमा प्रधानमन्त्रीको राजीनामा मागसँगै प्रधानमन्त्री एवं अध्यक्ष ओली र अर्का अध्यक्ष दाहाल बीच आरोप प्रत्यारोप र पार्टी फुट्ने सम्मको आकलन भइरहेको छ। भोलि पुनः बस्ने स्थायी कमिटी बैठक अघि दुई अध्यक्षले सहमतिको अधिकतम पहल गर्न लागेका हुन्। दुई अध्यक्षबीच भेटवार्ता तय भए पनि समय भने निश्चित भइन सकेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। दाहालको सचिवालयले पनि प्रधानमन्त्रीसँग भेटवार्ता हुने जनाएको छ। प्रधानमन्त्री ओलीले राष्ट्रपति र आफू विरुद्ध षड्यन्त्र भइरहेकाले आआफ्नो किट्टा काट गर्न मन्त्रीहरूलाई निर्देशन दिएपछि विवादको गाँठो झनै कसिने संकेत देखिएको छ। ओलीलाई प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवैबाट हटाउने तयारी गरेका दाहाल पक्षीय नेताहरूले भने प्रधानमन्त्रीले आफ्नो गल्ती ढाक्न विषयान्तर गर्न खोजिएको बताएका छन्। भोलि बस्ने स्थायी समिति बैठक अघि दुई अध्यक्ष बीच आज सहमति हुन नसकेको सचिवालयका सदस्यहरूको छुट्टै बैठकबाट आगामी रणनीति तय गर्ने दाहाल पक्षको भनाइ छ। करिब करिब फुटको अवस्थामा पुगेको पार्टीमा सहमतिका लागि दोस्रो तहका नेताहरूले अधिकतम प्रयास गरे पनि सफल हुन सकेको छैन। यद्यपि आज पनि प्रयास जारी राखिने नेताहरूको भनाइ छ। पार्टी एकता कायम राख्न दबाव स्वरूप केही केन्द्रीय सदस्यले भने हस्ताक्षर अभियान सञ्चालनको तयारी गरेका छन्।
14औं महाधिवेशनको परिमार्जित कार्यतालिकालाई अन्तिम रूप दिने योजनासहित प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको केन्द्रीय कार्यसमिति बैठक आज बस्दैछ। आगामी फागुनमा महाधिवेशन गर्ने तयारी थालेको कंग्रेसले पदाधिकारी बैठकले सिफारिस गरेको तालिकामाथि छलफल गरी समय निर्धारण गर्ने प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। बैठक दिउँसो 2 बजेपछि ललितपुरको सानेपास्थित पार्टी केन्द्रीय कार्यालयमा बस्नेछ। गत पुस 11 गते बसेको कंग्रेसको केन्द्रीय कार्य समितिले गाउँ नगर ओडादेखि केन्द्रीय महाधिवेशनको मिति तय गरेपछि कंग्रेसमा आन्तरिक विवाद चुलिएको थियो। संस्थापन र इतर पक्षबीच माघ 10 गते 14औं महाधिवेशनको समय तालिकाका विषयमा सहमति जुटेको थियो। आजको बैठकले सो सहमतिलाई थप छलफल गरी निर्णय गर्ने प्रवक्ता शर्माले बताउनुभयो। कोरोना भाइरसका कारण हुन सक्ने जोखिम कम गर्न उपयुक्त तालिका सार्वजनिक गर्ने कंग्रेसको तयारी छ। पदाधिकारी बैठकमा तोकिएकै मितिमा केन्द्रीय महाधिवेशन गर्ने तथा विभिन्न तहको अधिवेशन सम्बन्धी कार्यतालिका र कार्यविधि परिमार्जनसहित नयाँ प्रस्ताव केन्द्रीय समितिमा पेश गर्ने मोटामोटी सहमति बनेको थियो। पार्टीको क्रियाशील सदस्यता छानबिन समिति गठन गर्न पनि नेताहरू सहमत भएका छन्। कंग्रेसले 14औं महाधिवेशनको फागुन 7 देखि 10 गतेसम्म काठमाडौँमा गर्ने निर्णय गरेको छ। बैठकले छलफल नै नगरी सरकारले एकलौटी रूपमा गरेको संसद अधिवेशन अन्त्य, पछिल्लो राजनैतिक घटनाक्रम, सरकारका गतिविधि, कोभिड-19 रोकथाम, नियन्त्रण र उपचार लगायतका विषयमा समेत धारणा तय गर्ने प्रवक्ता शर्माको भनाइ छ।
यसैबीच कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सत्तारूढ नेकपा सत्ता स्वार्थका लागि मात्र एकीकरण भएको पुष्टि भएको बताउनु भएको छ। सत्ताकै लागि कम्युनिस्टहरू फुट्ने र जुट्ने गरेको भन्दै उहाँले पछिल्लो राजनैतिक घटनाक्रम पनि यसैको निरन्तरता भएको उल्लेख गर्नुभयो। रेडियो कान्तिपुरसँग बिहान कुरा गर्दै वरिष्ठ नेता पौडेलले जनमत विपरीत सत्ता खेलमा नलाग्न समेत नेकपालाई आग्रह गर्नुभयो। सत्ता फेरबदल भए त्यसमा कंग्रेसको सहभागिता नहुने वरिष्ठ नेता पौडेलले स्पष्ट पार्नु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र आफ्नो पार्टीका अध्यक्ष शेरबहादुर देउवाबीच भएको भेट सत्ता खेलसँग सम्बन्धित नभएको नेता पौडेलको दावी थियो। आफूलाई हटाउन भारतले चलखेल गरेको भन्ने प्रधानमन्त्री ओलीको भनाई असान्दर्भिक र सार्वभौम राष्ट्रका लागि नसुहाउने खालको भएको पौडेलले टिप्पणी गर्नुभयो।
यसअघि प्रसारित समाचारमा पार्टी सभापति हुनुपर्नेमा अन्यथा भएकाले सच्याइएको छ। सरकारले कक्षा 11 को अन्तिम परीक्षा पनि नगर्ने निर्णय गरेको छ। कोभिड-19 संक्रमणका कारण उच्च माध्यमिकदेखि माथि सबै तहका परीक्षा हुने नहुने अन्यल रहेका बेला सरकारले कक्षा 11 को परीक्षा पनि नगर्ने निर्णय गरेको हो। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले विद्यार्थीको अन्तिम मूल्याङ्कन विद्यालयलाई गर्न दिने निर्णय गर्दै त्यसका लागि कार्यविधि भने राष्ट्रिय परीक्षा बोर्डले जारी गर्ने स्पष्ट पारेको छ। सो कार्यविधिका कारण आधारमा विद्यालयले विद्यार्थीको मूल्याङ्कन गरी अङ्क प्रदान गर्ने पाठ्यक्रम विकास केन्द्रका महानिर्देशक केशव प्रसाद दाहालले बताउनुभयो। कक्षा 12 को परीक्षा भने बोर्डले नै सञ्चालन गर्ने महानिर्देशक दाहालको भनाइ छ। सरकारले यसअघि नै एसईई नगर्ने निर्णय गर्दै आन्तरिक मूल्याङ्कनका आधारमा नतिजा सार्वजनिक गर्ने भएको थियो। त्यसका लागि विद्यालयले कक्षा 10 का विद्यार्थीले प्राप्त गरेको अङ्क सम्बन्धित जिल्ला समन्वय इकाइलाई बुझाइसकेका छन्। इकाइलाई विद्यालयले विद्यार्थीको विवरण बुझाउने मिति हिजो सकिएको छ। सो विवरण आगामी 30 गतेभित्र परीक्षा नियन्त्रण कार्यालयमा बुझाउन राष्ट्रिय परीक्षा बोर्डले इकाइलाई पत्राचार गरिसकेको छ।
आफूलाई शिक्षा प्रदान गर्ने गुरुप्रति श्रद्धा भाव प्रकट गर्दै आज गुरु पूर्णिमा मनाइँदैछ। वैदिक धर्म ग्रन्थ महाभारतका रचयिता वेदव्यासको जन्मजयन्तीको अवसरमा प्रत्येक वर्ष असार शुक्ल पूर्णिमाका दिन गुरु पूर्णिमा मनाउने गरिन्छ। आजको दिनलाई व्यास जयन्ती समेत भनिन्छ। वेदव्यासले वेदान्त, 18 पुराण, उपनिषद लगायतका धार्मिक ग्रन्थ सरल र सहज रूपमा लेखी हिन्दू संस्कृतिलाई ठूलो योगदान दिएको धार्मिक विश्वास छ। संस्कृत शब्द गुरुको शाब्दिक अर्थ गुको अर्थ अन्धकार र रुको अर्थ प्रकाश हुने छ। यस्तै अज्ञानलाई हटाएर ज्ञान प्रदान गर्ने व्यक्ति नै गुरु हुन्। गुरुलाई धर्मशास्त्रले ब्रह्मा, विष्णु र महेश्वर तथा मातापिताको रूपमा समेत वर्णन गरेको छ। यसअघि गुरु पूर्णिमाको अवसरमा विद्यालय एवं विभिन्न सङ्घ संस्थाले कार्यक्रम गरी शिक्षा दीक्षा दिने गुरुप्रति श्रद्धाभाव प्रकट गर्ने चलन भए पनि यसपटक कोरोना कहरका कारण तीन सबै कार्यक्रम स्थगित भएका छन्।
नेपाल एयरलाइन्स र हिमालयन एयरलाइन्सले आज कतार र संयुक्त अरब इमिरेट्स युएईबाट समान दुई दुईवटा उद्धार उडान भर्दैछन्। दुबईबाट कुल 412 र युएईबाट 300 जना आज काठमाडौँ आउने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले जनाएको छ। आज नै कुवेतबाट जजिरा एयरलाइन्सको जहाजमा 155 जना काठमाडौँ आउँदैछन्। उनीहरूलाई कुवेत सरकारकै सक्रियतामा काठमाडौँ ल्याउन लागि हो। उद्धार गरी विदेशबाट ल्याइएका सबैको स्वास्थ्य जाँच गरी सम्बन्धित जिल्लामा क्वारेन्टिनमा बस्न पठाउने सरकारको नीति छ। विदेशबाट कोरोना भाइरसको परीक्षण बिना नै मुलुक फर्किने गरेका उनीहरू यात्राका क्रममा समेत जोखिममा रहने गरेका छन्। विदेशबाट आएकाहरूकै कारण समुदायमा भाइरस संक्रमण फैलिन सक्ने भन्दै विज्ञले पनि सतर्क हुन चेतावनी दिएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। काठमाडौँ उपत्यका खानेपानी आयोजना कार्यान्वयन निर्देशनालयले सुन्दरी जलको पानी आपूर्ति प्रणालीसँग सम्बन्धित पूर्वाधारमा क्षति नपुर्याउन सरकारवालाको ध्यान आकर्षण गराएको छ। सुन्दरी जलको पानी साउन मसान्तभित्र प्रशोधन केन्द्रमा झारिसक्ने सुनिश्चित भएको भन्दै निर्देशनालयले आपूर्ति प्रणालीलाई क्षति पुग्ने गरी कार्य नगर्न सरकारवाला सरकारी निकायको ध्यान आकर्षण गराएको हो। खानेपानी आयोजना अन्तिम चरणमा पुगेको अवस्थामा सडक निर्माण तथा ढल बिछ्याउने क्रममा 16 करोड रुपियाँ भन्दा बढीका 35,092 मिटर पाइपलाइनमा क्षति पुगेको निर्देशनालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। काठमाडौँ उपत्यकाभित्र मेलम्चीको पानी वितरणका लागि पूर्वाधारका अधिकांश काम सम्पन्न भइसकेको पनि निर्देशनालयले जनाएको छ। निर्माण सम्पन्न भएका पूर्वाधारहरूको सफाई र चुहावट परीक्षण सम्पन्न भइसकेको तथा वितरणका लागि 1200 किलोमिटर पाइप बिछ्याउने र मिटरसहित धारा जडानको काम भइरहेको विज्ञप्तिमा उल्लेख छ। काठमाडौँ उपत्यकाको रिङ रोडभित्रका अधिकांश स्थानमा पाइप बिछ्याइसकिएकाले सडक खन्न परेमा आफ्नो सहमति लिन समेत निर्देशनालयले आग्रह गरेको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्व स्वास्थ्य संगठन WHOले कोभिड-19 का लागि प्रयोग गर्न मलेरिया र HIV विरुद्धका औषधिमाथि भइरहेको परीक्षण प्रयास तत्कालका लागि स्थगित गरेको छ। WHOले मलेरियाको औषधि हाइड्रोक्सिक्लोरोक्विन र HIV को औषधि लोपिनभिर अस्पताल भर्ना गर्नु परेका कोरोना भाइरसका बिरामीमा प्रयोग गर्न भन्दै अनुसन्धान सुरु गरेको थियो। सो औषधि बिरामीको ज्यान जोगाउन प्रयोग गर्ने योजना WHOको भए पनि तत्काल परीक्षण अघि नबढाउने निष्कर्षमा पुगेको हो। एकै दिन विश्वभर 2 लाखमा संक्रमण देखिएपछि WHOले चिन्ता व्यक्त गरेको समाचार संस्था रोयटर्सले उल्लेख गरेको छ। अमेरिकामा मात्रै विगत 4 दिनदेखि हरेक दिन 50,000 भन्दा बढी संक्रमण पुष्टि भएको छ। हाल कोभिड-19 विरुद्धको खोपका लागि 18वटा अनुसन्धान जारी छन्, जसमार्फत 150 भन्दा बढी उपचार विधिको अध्ययन जारी छ। WHOले सन् 2020 को अन्त्य वा कुनै पनि समयमा खोपको आविष्कार हुने भविष्यवाणी गर्नु मूर्खता हुने उल्लेख गरेको छ।
अमेरिकासँग तत्काल आणविक वार्ता सम्बन्धी कुनै योजना नरहेको उत्तर कोरियाले स्पष्ट पारेको छ। अमेरिकाले आगामी राष्ट्रपतीय निर्वाचन अघि अक्टोबरमा उत्तर कोरियाली नेता किम जोङ उनसँग वार्ता गर्ने रणनीति बनाएको दावी गरे पनि उत्तरले सो समाचारको खण्डन गरेको हो। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पका पूर्व सुरक्षा सल्लाहकार जोन बोल्टनको पुस्तकमा उत्तर कोरियासँग भइरहेको वार्ता प्रयासका विवरण प्रस्तुत गरिएको छ। राष्ट्रपतीय निर्वाचनलाई प्रभावित पार्ने योजना अन्तर्गत वार्ताको तयारी भइरहेको बोल्टनले दावी गर्नुभएको छ। अमेरिकाले प्योङयाङ विरुद्ध शत्रुतापूर्ण व्यवहार कायमै राखे कुनै वार्ता हुन नसक्ने उत्तर कोरियाले बताएको छ। उत्तर कोरियालाई अमेरिकाले आन्तरिक राजनीतिक रणनीतिका रूपमा मात्रै प्रयोग गरेको प्योङयाङले आरोप लगाएको छ।
विवादास्पद साउथ चाइना सीमा फाइटर जहाज बोक्ने विशाल दुई पानी जहाज सहित अमेरिकाले सैन्य अभ्यास गरेको छ। खुल्ला इन्डो पेसिफिक क्षेत्रको पक्षमा सैन्य अभ्यास गरिएको अमेरिकी नौसेनाले उल्लेख गरेको छ। साउथ चाइना सीको कुन क्षेत्रमा अभ्यास भयो भन्ने बारे अमेरिकाले स्पष्ट पारेको छैन, जबकि चीनले सो समुद्रको 90% हिस्सा आफ्नो क्षेत्र भन्दै दावी गर्दै आएको छ। चीनले भने अमेरिकी आलोचनाको खण्डन गर्दै अमेरिकाकै कारण क्षेत्रीय तनाव उत्कर्षमा पुगेको आरोप लगाएको छ।
अब खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा पछिल्लो खेलमा Leicester City, Chelsea, Manchester United र आर्सनल विजयी भएका छन्। तेस्रो स्थानमा रहेको लेस्टरले क्रिस्टल प्यालेसलाई 3-0 हराउँदै म्यान्चेस्टर सिटीसँगको दूरी 8 अङ्कमा झारेको छ। जेमी भर्डीले 2 तथा केलिची इन्हाचोले 1 गोल गर्दै लेस्टरलाई सहज जित दिलाए। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलमा लेस्टरले सबै गोल दोस्रो हाफमा गरेको हो। 33 खेलबाट उसको 58 अङ्क भएको छ। वाटफोर्डलाई 3-0 हराएको चेल्सी चौथो स्थानमै फर्किएको छ। ओलिभर जिराउड, विलियन र रोस वर्क्लीले गोल गर्दै टोलीलाई पुरानै अवस्थामा फर्काएका हुन्। पछिल्लो खेलको पहिलो हाफमा 2-0 को अग्रता बनाएको चेल्सीले दोस्रो हाफमा 1 गोल गरेको थियो। 33 खेलबाट चेल्सीको 57 अङ्क भएको छ। गैराती नै म्यान्चेस्टर युनाइटेडले बर्नमाउथलाई 5-2 को फराकिलो अन्तरले हरायो। यो जितसँगै केही समय तालिकाको चौथो स्थानमा पुगेको युनाइटेड चेल्सीको जितपछि फेरि पाँचौं स्थानमा झरेको छ। म्यासन ग्रिनवुडले 2 तथा मार्कस रासफोर्ड, एन्थनी मार्सेल र ब्रुनो फर्नान्डेजले 1-1 गोल गरे। वोल्भरह्याम्पटन भने आर्सनलसँग 2-0ले स्तब्ध भयो। बुकायो साका र अलेक्जेन्डर लाकाजेटले गोल गर्दै आर्सनललाई जित दिलाएका हुन्। यो जितले आर्सनललाई 49 अङ्कमा तालिकाको सातौं स्थानमा पुर्याएको छ। रेलिगेसन नजिक रहेको नर्विच भने ब्राइटन एन्ड होभ एल्बियनसँग 1-0ले पराजित भयो। प्रिमियर लिग फुटबलमा आज विभिन्न 4 खेल हुनेछन्। आज लिभरपुलले एस्टन भिल्ला, म्यान्चेस्टर सिटीले साउथह्याम्पटन, वेस्ट ह्याम युनाइटेडले न्यूकासल तथा सेफिल्ड युनाइटेडले बर्नलीसँग प्रतिस्पर्धा गर्नेछन्।
बायर्न म्युनिखले कीर्तिमानी 20औं पटक जर्मन कप फुटबलको उपाधि जितेको छ। गैराती भएको फाइनलमा बायर्न लिभरकुसेनलाई 4-2 गोल अन्तरले हराउँदै बायर्नले उपाधि कब्जा गरेको हो। उसलाई उपाधि दिलाउन रोबर्ट लेवान्डोस्कीले 2 तथा डेभिड अल्बा र सर्जी नाब्रीले 1-1 गोल गरे। यो सँगै लेवान्डोस्कीले जारी सिजन 50 गोल गरेका छन्। समान पोजिसनको खेलमा लिभरकुसेनका लागि स्पेन वेन्डर र केही हावर्टले गोल गरे। यो सँगै डिसेम्बर यता 26 खेलमा अपराजित रहँदै बायर्नले सिजनका 2 उपाधि पनि आफ्नो नाममा लेखाइसकेको छ। बायर्न बुन्डेसलिगा फुटबलमा जारी सिजनको विजेता पनि हो। जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। त्रिपक्षीय शक्ति सङ्घर्षका कारण फुटको सङ्घारमा रहेको नेकपा नेताहरू निकासको खोजीमा बिहानैबाट छलफलमा। महाधिवेशनको परिमार्जित कार्यतालिकालाई अन्तिम रूप दिने कङ्ग्रेस केन्द्रीय कार्यसमिति बैठक बस्दै। कोभिड-19 संक्रमणका कारण कक्षा 11 को अन्तिम परीक्षा पनि नहुने निश्चित। अन्तिम मूल्याङ्कन गर्ने जिम्मा विद्यालयलाई दिने राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको निर्णय। कोभिड-19मा प्रयोग गर्न भन्दै मलेरिया र HIV विरुद्धका औषधिमाथि भएका परीक्षण प्रयास तत्कालका लागि स्थगित गर्ने WHO को निर्णय। कुनै पनि समय खोपको आविष्कार हुने भविष्यवाणी गर्नु मूर्खता हुने भनाई। र इङ्ग्लिस प्रिमियर लिग फुटबलका पछिल्ला खेलमा Leicester City, Chelsea, Manchester United र आर्सनल विजयी। बायर्न म्युनिखद्वारा कीर्तिमानी 20औं पटक जर्मन कप फुटबलको उपाधिमाथि कब्जा। हवस्, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी दिवा र म अनिल बिदा माग्छौँ। नमस्कार।